म सानो हुँदा पहिलो पटक सुनेको थिएँ यो नाम रारा। कतै एउटा तस्बिरमा देखेको थिएँ अनि यो रारा नाम मलाई एकदमै सुन्दर लाग्थ्यो। बच्चामा हुँदा मनमा नै सोचेको थिएँ एक दिन म यहाँ पक्कै जानेछु। धेरै वर्षहरूपछि आज त्यही रारालाई आफ्नै आँखाले हेर्न पाउँदा अनि यसको कञ्चन पानीलाई आफ्नै हातले छुँदा कस्तो अनुभव भइरहेको छ म शब्दमा बयान नै गर्न सक्दिनँ।
म त रारा हिँडेको एक्लै, तिमी जाने? यो पुल माथिबाट जान्छ कि यहाँबाट जान्छ? यताबाट?
विदेशको जागिर छोडेर मेरो नेपाल घुम्ने सपना काठमाडौँबाट पूर्व ताप्लेजुङ हुँदै हिमाल मधेस हुँदै मेरो यात्राको अन्तिम गन्तव्य रारा सुर्खेतसम्म आइपुग्दा 17 दिन भइसकेछ।
पुल रहेछ, एक्लै चाहिँ जानु नपर्ने। बिहान 8 बज्यो। सो यहाँबाट अब बाटो एकदमै धुलो र कच्ची बाटोहरू आउँदैछ। हेरौँ मेरो यात्रा पूर्वदेखि पश्चिमसम्म। आज म कालीकोट पुग्ने विचार गर्दैछु।
सुर्खेतमा मैले एक रात बिताएपछि अब स्कुटर फेरि पहाडतिर लानुपर्ने थियो अनि बाटो पनि एकदमै साँघुरो, कच्ची अनि धुलाम्मे। पूर्वको हिमाली बाटोभन्दा निकै फरक र अप्ठ्यारो छ यो बाटो। तर यो बाटोमा भेटिने हरेक मानिसहरूको सुन्दर अनि कोमल मनले गर्दा यो पश्चिमको हिमाली यात्रा मेरो लागि एउटा कहिल्यै बिर्सनै नसकिने अनुभव बनिदिन्छ भनेर मैले सोचेको थिएन।
बाटो
कालीकोटको सदरमुकाम मानमा जाँदैछु आज। सायद यो बाटो कुनै बेला राम्रो बाटो थियो होला, तर अहिले भने सबै बिग्रेको छ।
प्राय सबै यस्तै छ। सायद कुनै बेला बाटो बनेको थियो होला, तर अहिले चाहिँ बाटो
मानमा पुग्न अझै मलाई 5 घन्टा लाग्छ, तर यहाँका दृश्यहरू एकदमै सुन्दर छ, एकछिन रोकिन मन लाग्छ। अझ यो बाटो राम्रो भइदियो भने कालीकोट र राराको पर्यटकीय सम्भावना एकदमै राम्रो देखिन्छ है।
के भयो के भयो के भयो? कसरी लाग्ने यत्रो तिनजना त तिमीहरू, म अट्दिनँ।
यस्तो नचार जान्दैन। कहाँ
ल अहिले म माथि पुगेर आउँछु, सामान राखेर आउँछु म है।
हुन्छ।
ल
साथी आउनु न।
आउँछु आउँछु, साँच्चै आउँछु म।
हामी आइबस्छु। कति टाइम लाग्छ?
ल लाग्छ 10 मिनट।
अहिले म कालीकोटको सदरमुकाम मान्मामा छु।
यहाँको जान्छ, खाना खानु पर्ने पर छ त्यताबाट।
हिमाली टापु झैँ टाँसिएर रहेको यो सानो सहर वरिपरिका गाउँहरूका लागि एउटा केन्द्रबिन्दु हो। हरेक सरकारी काम, हस्पिटल, स्कुल, कलेज सबै यही ठाउँमा छ। सानो अनि चिटिक्क छ यो मान्मा बजार।
हावा
बिहान 8 बजे सुर्खेतबाट हिँडेको मानमा आइपुग्दा दिउँसोको 3 बजिसकेको थियो। खाना खाएर स्कुटरको हावा चेक गर्दा त पङ्क्चर भएछ।
भण्डारी
बल्ल तल्ल पङ्क्चर बनाएर अगाडि के बढेको थिएँ, 2 किलोमिटर मात्रै घुम्दा फेरि उही समस्या, फेरि पङ्क्चर।
सुर्खेतसम्म पुगिसकेँ। दुईचोटि पङ्क्चर बनाएर आएको त्यहाँनिर, बाटोमा जाँदा जाँदा फेरि पङ्क्चर भयो। के गर्नु मिल्छ?
कालीकोटमा स्कुटरहरू त्यति नगुड्ने भएर टायर पाउनु मुस्किल, अनि उपाय केही थिएन, फेरि दुःख गरेर त्यही पङ्क्चर बनाए।
आज पङ्चर टालेर अर्को मान्माबाट हिँडेको
आज जसरी पनि नागमा पुग्नु थियो अनि म फेरि लागेँ अगाडिको यात्रामा।
20-25 मिनट भयो। सो नागमा भन्ने ठाउँमा पुगिन्छ अरे अब।
बाटो पनि त्यति नराम्रो थिएन, तर अगाडि नै दुईचोटि पङ्क्चर भइसकेकोले मनमा एउटा कता कता डर बसिसकेको थियो, फेरि पङ्क्चर होला कि भन्ने।
यस्तो दामी ठाउँ बाटो त देख्यो फुल बवाल।
सायद त्यही डरले गर्दा होला वरिपरिका सुन्दर दृश्यहरू पनि मैले खुलेर मजा लिन सकिरहेको थिइनँ।
तलको पट्टिको ढाड चाहिँ मस्त तलको बाटो, त्यहाँबाट कच्ची बाटो हुँदै अब यसरी
अनि अन्त्यमा जुन कुराको डर थियो ठ्याक्कै त्यही भयो, एउटा ढुङ्गामा स्कुटर नराम्रोसँग अड्कियो। पूर्व ताप्लेजुङदेखि यो रारासम्मको यात्रा मैले एक्लै सुरु गरेको थिएँ। सायद यात्रा भनेकै यस्तै सोचे भन्दा फरक हुनु हो कि। मेरो यो एकल यात्रामा अचानक थप 6जना भाइहरू जोडिन आइपुगे।
म ढुङ्गे भएको आज। ओ भाइ चलिरहेछ
काठमाडौँबाट आएका ती 6जना भाइहरूले ढुङ्गामा अड्केको मेरो स्कुटर निकाल्न मात्र मद्दत गरेनन्, फेरि पङ्क्चर भएको स्कुटर तान्न पनि उत्तिकै साथ दिए।
चलिरहेछ, यहीँ बसाएको थिएँ। काठमाडौँबाट हिँड्छ म त मेरो त इलाममा भयो दुईचोटि, यहाँ यहाँ दुईचोटि।
सायद उनीहरूको यो मद्दत नपाएको भए त्यो रात मैले बाटोमै बिताउनु पर्थ्यो होला।
हो
मनैदेखि फेरि एकपटक धेरै धेरै धन्यवाद छ यी भाइहरूलाई।
के भाइहरूको नाम? कृत्रिम, रूपक, किशोर भाइ, अजय, युगेन, प्रदीप। ल मेरो नाम चाहिँ सुभाष है। अब भन्ने यहाँसम्म भाइहरू आयो भने त त्यही पिसाउनु
भाइहरूले पङ्क्चर बनाइदिएपछि हामी सबैजना सँगैसँगै अगाडि बढ्यौँ। एक्लो यात्रा रारा आइपुग्दासम्म हामी 7जना भइसकेका थियौँ। बाटोमा अर्को एउटा मेकानिक भेटिएपछि त्यहाँ फेरि राम्रोसँग पङ्क्चर बनाएर बल्ल त्यो रात हामी नागमा पुग्न सक्यौँ।
अहिले चाहिँ रारा पुग्नुभन्दा अगाडि यो नागमा भन्ने ठाउँमा छु। सोलो यात्रा चाहिँ अहिले ग्रुप यात्रा भइरहेछ। यहाँ भाइहरू अघि मलाई हेल्प गरेको थिएँ पङ्चर भएको बेला। सो उनीहरूसँगै आज यात्रा सुरु हुँदैछ भनेको छु, सकिँदैछ, होटलमा बस्ने होटल खोजिँदैछ, यस्तो छ।
भोलि बिहान हिजोको भाइहरूलाई फेरि एकपटक धन्यवाद दिएँ।
यस्तो
अब भने स्कुटरको टायर नै चेन्ज नगरेर सुकै थिएन, किनकि अगाडिको बाटो एकदमै अफरोड थियो र यस्तो ठाउँमा स्कुटर खासै नचल्ने हुनाले टायर जुम्ला बजारमा मात्रै पाउने चान्स थियो, तर त्यहाँ पनि पाइन्छ कि पाइँदैन भन्ने कुरा पक्का थिएन।
लिक्विड हालेर नयाँ टायर चेन्ज गरेर अब चाहिँ पुग्नुपर्ने हो। अब पनि बाटोमा बिग्रियो भने चाहिँ अब फेरि साइकलमा पल्टाउनु किन्नुपर्ने भयो। त्यस्तै फर्क्यो।
बल्ल तल्ल एउटा मेकानिकले फोन गरेर बुझ्दा एउटा टायर भेटियो अनि नयाँ टायर र लिक्विड हालेर अब चाहिँ ढुक्क हुँदै म रारातर्फ लागेँ।
ल अब नयाँ लिक्विड हालेको छु। ल thank you भाइ। अब हेरौँ के हुन्छ यात्रा। हिजो 5 चोटि पङ्चर मात्रै टालेको हिजो कति 1000 रुपियाँ त पङ्चर टालेर गयो, 4700 रुपियाँ लाग्यो टायर ट्युब चेक गर्दा। ल यो यात्रा खर्च चाहिँ बबाल हुँदैछ।
नागमाबाट रारासम्मको दूरी करिब 100 किलोमिटरको थियो। नयाँ टायर फेरेकोले अब भने ढुक्क हुँदै वरिपरिका सुन्दर दृश्यहरू हेर्दै म अगाडि बढेँ। यदि तपाईँहरू पनि यस्तो विकट ठाउँमा आउँदै हुनुहुन्छ भने पङ्क्चर किट, इन्फ्लेटर सक्नुहुन्छ भने एउटा नयाँ टायर बोकेर आउनुहोला, किनभने यात्रामा सधैँ मलाई जस्तो मद्दत गर्ने भाइहरू भेटिन्छ भन्ने हुँदैन है। तर यात्राको असली मजा पनि त यही हो, समस्या अनि सोच्दै नसोचेको समाधान। तपाईँलाई के लाग्छ? पूर्वको हिमाली बाटोमा मैले धेरै स्कुटर चलाएँ, तर यो रारा जाने हिमाली बाटोमा स्कुटर चलाउनु यति धेरै मजा आउँछ भनेर मैले सोचेकै थिएन।
यति बाटो चाहिँ पिच गरेर रहेछ
हरेक ठाउँमा एकछिन रोकिएर यी सुन्दर दृश्यहरू निहाल्न मन लाग्छ। साँच्चै कति सुन्दर छ यो ठाउँ अनि यहाँका गाउँहरू।
यस्तै बाटो पनि रहेछ भनेर। कति सुन्दर ठाउँ छ रे। वाह, एउटा तिमीलाई, एउटा तिमीलाई, तिमीले खै तिमीले लिनु एउटा।
एकदमै फरक ठाउँ, फरक भाषा, तर एकदमै सरल जीवन बाँचेका मान्छेहरू।
ल सबले पायो?
बाटोमा भेटिने ती निर्दोष कोमल मन भएका नानीहरूसँग भलाकुसारी गर्दै म सिज्जा पुगेँ।
पायो नि होइन? ल यहाँ देख्दा नि रोकेर चाहिँ मन लागिहाल्छ क्या, यस्तो सुन्दर छ, सानो गाउँ रहेछ।
रारा पुग्नु अगाडिको यो एउटा सानो र सुन्दर गाउँ हो। यहाँ आइपुगेपछि पेट्रोल हालियो, एक कप चिया पिउँदै थकाइ मारियो।
यहाँ
अब यहाँबाट मात्र 40 किलोमिटर टाढा थियो मेरो सपनाको रारा।
म जाँदैछु भन्दा तपाईँको भाषामा के भन्छ?
हामी उता अबाट हामी रारा, म रारा जाँदैछु।
अच्छा, पश्चिमबाट।
रारा जाने, तँ रारा जाने के? म त रारा जाने हो घुम्न।
यहाँ चाहिँ तपाईँ एकचोटि आएर मार्सी चामल किन्नुहुन्छ कि शिलाजित किन्नुहुन्छ, सबै थोक पाइन्छ। ल यहाँ हेर्नुहोस्, साउनीलाई पनि हेर्नुहोस्, यहाँनिर
सैन्य होटलमा सब पाउँछ।
सबै पाउँछ यहाँ भण्डारी होटल होइन त।
भण्डारी सैन्य होटल।
ल यहाँ बाटो दुइटा रहेछ। यो पानी चाहिँ गहिरो छ, माथिको पुलबाट जानुपर्ने जस्तो लागेको थियो, तलबाट आएछ।
कहाँ जानु?
म त्यहाँ तर डबल तान्दैन होला नि त, कति टाढा छ?
टाढा त टाढा छ, यत्रो सामान रहेछ जान्न त।
ल टाढा छ है, यो पङ्क्चर भएर मेरो बेहाल छ पछि। ल गाडीहरू आउँदैछ नि, ल ल लिएर गइदिन्थेँ।
हस् ल।
अब यहाँ यस्तो बाटोमा डबल रोड, सामान छ, हिजो पङ्क्चर भएर यहाँ टेन्सन भइरहेछ। बहिनीलाई बिस्तारै आउनुहोस् भने।
मेरो नेपाल यात्रामा हरेक ठाउँ सुन्दर देखेँ, तर यो पश्चिम कर्णाली र रारा जाने बाटो यसरी मेरो मनमा बस्ला भनेर मैले सोचेको थिइनँ।
यो यस्तो छ बाटो। लाइसेन्स छ?
कालीकोट, जुम्ला र मुगु सुन्दा विकट लाग्ने, जीवन केही गाह्रो होला जस्तो सुनिने यी ठाउँहरू भित्रभित्रै यति धेरै सुन्दर होला भनेर मैले कल्पना नै गरेको थिइनँ। यहाँ जति विकटता छ त्यति नै सरल जीवन छ र त्योभन्दा कयौँ गुणा बढी यहाँका मान्छेहरूको अनुहारमा खुसी छ।
कहाँ कहाँ बेच्नुहुन्छ तपाईँहरू शिलाजित? के हो?
सायद मैले जागिर छोडेर यो यात्रा नगरेको भए यो सत्य मैले कहिले थाहा पाउने थिइनँ होला।
सुन्दर छ कि एकछिन रोकिन मन लागिहाल्छ।
बाटोमा आउने हरेक साना साना गाउँहरू र त्यहाँका मान्छेहरूको आत्मीयता देख्दा मनले भन्थ्यो यतै कतै बस्न पाए हुन्थ्यो भनेर।
खाना खानु पऱ्यो नि, खाना खाएको छैन होला नि होइन?
साँझको ठिक 5 बजे म सल्लेरी पुगेँ।
ल यहाँ
सल्लेरीसम्म मात्रै मोटर गाडीहरू जाने गर्छ। यहाँबाट अब हिँडेर जानुपर्छ। पानी परिरहेको थियो र जाडो एकदमै थियो र हिजो मलाई बाटोमा मद्दत गर्ने भाइहरूसँग फेरि भेट भयो र सँगै खाजा खायौँ र अनि यहाँबाट अब सँगै जाने हामीले निर्णय पनि गऱ्यौँ।
ल भाइहरू सल्लाह गरौँ त, कहाँ राखौँ एउटा पानी पनि पऱ्यो, दुई चार फेरि खाना खाने होइन त? खाना खाएको छैन नि होइन? ए ल कोदोको रोटी ल अलिअलि दिनु, म यति चाख्ने अलिअलि सबले यति भाइले दिन्छु म अलिअलि चाख्नु हो अलिकति कोदोको रोटी ल यस्तो हुँदो रहेछ।
मलाई पर्दैन दाइ, मलाई कोदो नै पर्दैन।
जुम्लाको हो क्या? ल सुर्पा, यो भत्ता तान्दै सुर्पा तान्नुहोस्। ओहो खतरा सुर्पा रहेछ नि। तिर हिँड्ने यहाँ हुस्सु र पानी परेर सबैले रेनकोट सेनकोट लगाएर हिँड्नु परेको छ। यस्तो छ,
सल्लेरीबाट रारातालसम्म मोटर गाडी लैजान मिल्दैन, त्यसैले त्यहाँबाट हिँडेर पुग्न करिब 1 घन्टा लाग्थ्यो।
ठुलो छ सामान। हो
आज हाम्रो बास राराकै नजिकैको होटलमा थियो। अन्तत अब मात्र 1 घन्टाको दूरीमा थियो मेरो सिङ्गो नेपाल यात्राको अन्तिम गन्तव्य रारा। म यति धेरै उत्साहित थिएँ कि म हिँडेको थाकेको पत्तै भएन अनि चारैतिरको त्यो बाटो पनि निकै सुन्दर थियो।
वाह, हिँडेको अलमोस्ट 1 आवर पुग्न आँट्यो होला। तालको अब नजिक नजिक पुग्दैछौँ। 6:30 हुन आँटिसक्यो, उज्यालै छ। यस्तो पनि हुँदो रहेछ ल, प्रकृतिको then साँच्चीकै ल। यो ठाउँ त नि वा वा वा, तपाईँहरूलाई म कसरी एक्सप्लेन गरौँ यो ठाउँमा आइपुग्दा कस्तो चाहिँ अनुभव हुन्छ भने यस्तो मन शान्त हुन्छ। आमामामा वाह, अहिले 7 बज्न आँट्यो यहाँनिर, यस्तो छ ल, अझै उज्यालो भइरहेछ, पानी पर्ला जस्तो छ। वाह वाह, ओह ओह ओ, साँच्चै नै यो ठाउँ एकदमै सुन्दर ल। ओह ओहो गाड, कस्तो ताल हो यार यो।
18 दिनको लामो स्कुटर यात्रापछि अनेकौं हन्डल र ठक्करपछि अन्तत म आइपुगे रारा। सानैदेखि सुनेको मेरो मनपर्ने नाम रारा। राराको किनारमा पाइला टेक्दा लगभग साँझ परिसकेको थियो। मैले एकछिन रारालाई ढोगे र उसको त्यो कञ्चन पानीलाई स्पर्श गरे। महिनौदेखिको थकान त्यो कञ्चन पानीको एउटै स्पर्शले मेटियो जस्तो भयो। साँझको त्यो मन्द प्रकाशमा राराको तीरमा म निकै बेर डोलाइरहे। रारालाई भोलि बिहान उज्यालोमा अझ मजाले निहाल्ने बाचा गर्दै त्यो रात हामी नजिकैको होटलमा बस्नतर्फ लाग्यौँ।
ल रारा आउँदा विचार गरेर आउनुहोस् ल, रुमहरू राम्रो बुकिङ गर्नु भयो भने तपाईँ यस्तो रुममा सुत्नुपर्छ है कटोरोमा। ल अहिले चाहिँ म रारा पछाडि हेर्नुहुन्छ, यो यस्तो सुन्दर ठाउँ छ, यो सुन्दर ताल छ। आमामामा, यति शान्त छ। तपाईँले यहाँ आउनुभयो भने बस चराचुरुङ्गीको आवाज, अनि यदि तपाईँले अलिक ठुलो स्वरले बोल्नुभयो भने ऊ पर तालपारीको मान्छेले सुन्छ। यस्तो शान्त ठाउँ छ। अनि यो तालमा हाँसहरू चराहरू देख्दा ओहो ल, यो तालमा आउँदा चाहिँ साँच्चै मेरो मन चाहिँ त्यत्रो धपडी गरेर यहाँसम्म आएको सबै कुराहरू बिर्सिनुहुन्छ। यहाँ आउनुभयो भने चाहिँ एकछिन तपाईँले सबै कुरा बिर्सिनुहुन्छ है, यति सुन्दर छ यो ठाउँ। हेर्नुहोस् त। बाबा।
पूर्वको ताप्लेजुङदेखि यहाँसम्म आइपुग्दा म शारीरिक र मानसिक रूपमा निकै थाकिसकेको थिएँ। कति पटक त बाटैमै आफैलाई सोध्थेँ, जागिर छोडेर किन म यो यात्रा निस्के होला। तर आज राराको यो कञ्चन पानीलाई हेर्दै गर्दा मेरा ती सबै थकान, दुःख र पीडाहरू आफै हराए। मनमा लागेको थियो, यदि रारा हेर्न भनेर म यसरी घरबाट ननिस्केको भए सायद मेरो नेपाल घुम्ने सपना अधुरै रहन्थ्यो होला।
जागिर त सायद भोलि पनि पाउँछु होला, तर यो उमेर, यो समय र यो घुम्ने मौका फेरि सायद कहिले पाउँदिन होला। रारा घुम्ने एउटा सानो चाहना थियो, तर यही राराले मेरो मनको त्यो अनिश्चितता र डरलाई हटाइदियो र पुरै नेपाल घुम्ने एउटा नयाँ हौसला दियो। साँच्चै म भित्रको वर्षौंदेखिको एउटा मरिसकेको सपनालाई आज यो राराले फेरि जिउँदो बनाइदियो। यो रारा आज आफ्नै आँखाले हेर्दा मैले सोचेको जस्तो रहेनछ। यो त मान्छेको सोचभन्दा माथि सुन्दरताको रानी पो रहेछ। धन्यवाद छ प्रकृतिलाई यस्तो सुन्दरताको देवी हाम्रो नेपालमा दिनुभएकोमा। भिडियो तपाईँलाई कस्तो लाग्यो? यो सुन्दर रारा अनि पश्चिम कर्णालीको सरल जीवनले यदि तपाईँको पनि मन छोयो भने भिडियोलाई एउटा सानो लाइक र च्यानललाई माया अनि सपोर्ट गरिदिनु होला है त। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।